हामी हरिवन नगरपालिका वडा नम्बर 1 मा अवस्थित साँघुरी भञ्याङको यात्रामा हामी दाजुभाइ निस्केका छौँ, जहाँ चाहिँ अर्ग्यानिक कागती खेतीको विषयमा जानकारी लिन र अवलोकनको लागि हामी निस्केका छौँ। अहिले हामी पटौना प्रवेश गरिसकेका छौँ।
आउँछु दुई चार दिन। त्यो बिहानीमै निस्किने हो कि?
म डोको लिएर आउँछु, ऊ तल भिडियो गर्न राम्रो हुन्छ।
त्यो फरकै पर्दैन।
त्यो ठुलोहरूभन्दा मुनिदेखि छ।
खयरको रुखदेखि
बिरुवा छ त्यहाँ त भर्खरको छ। हिजो अस्ति बाँसले जाँतो भयो नि है।
गयो।
खै पाके नपाके त्यो पहेँलो पहेँलो टिप्नु हुन्छ
के गर्नु, झरिजान्छ, नाश हुन्छ। अङ्कुश तपाईँले ल्याउनु भएन है?
हँ?
अङ्कुश तपाईँले
अङ्कुश मैले ल्याएको छैन, अहिले भुइँबाट भेट्ने भेट्ने टिप्नु नि।
उयो पाके पाके पनि टिप्नु पर्ने।
अनि अङ्कुश मैले अहिले भन्नु पर्दैन त, गएर ल्याउनु।
हजुरको शुभ नाम बुवा?
मेरो पदम बहादुर श्रेष्ठ हो, मैले अस्ति पनि दिएको थिएँ नि।
पदम बहादुर श्रेष्ठ है।
हजुर, अस्ति पनि लेख्नु भएको थियो नि,
अस्ति पनि लेखेको थिएँ। ए, अनि कागती खेती मजाको रहेछ तपाईँको है।
नामै मेरै हो,
कति कति वर्ष जति भयो कागती खेती गर्न थाल्नुभएको?
धेरै भएको छैन होला। कति भयो बजे?
कति भयो
बिरुवा लगाएको चाहिँ भयो होला 5-6 वर्ष जस्तो भयो।
बिरुवा लगाएको त भयो नि 12-14 वर्ष।
हजुर,
एउटा त्यो एउटा दुईवटा कुरो आएन नि त अहिले को कुरो र
मैले यो पुरै बिरुवा लगाएको कति वर्ष भयो भन्नु, भइगयो। 65, 66देखि लगाएको मैले बिरुवा।
यो कुन जातको यो कागती हो, केही जानकारी छ?
यसको चाहिँ जानकारी छैन है।
ए, अनि
यसको नामै चिनेको छैन, कागती मात्र चिन्छ त्यति।
अनि म त भन्छु अब ठाडो जान्छ होला भनेर ऊ यो बाटो माथि हेर्नु न, यही पनि मैले ठाडो जान्छ होला भन्ने हिसाबले रोपेको।
कति जति एरियामा कागती लगाउनु भएको छ तपाईँले?
मेरो अहिले म यहाँ देखाइदिइहाल्छु नि, यसमा एक दुई बुटा त्यता होला, अनि यही नै हो, त्यो देखिहाल्छ नि हो
2.5 कट्ठा लेखिदिएको छ, त्यो 2.5 कट्ठामा सबै लगाएको छु मैले।
ए,
बिरुवासँग।
बिरुवा 2.5 कट्ठामा फल्न थालेछ।
अहिले उहाँहरूले पनि देखिरहनु भइहाल्छ, फलेको हो।
दिनकै टिप्नुहुन्छ अहिले कागती तपाईँहरूले?
होइन
दिनको छैन, अहिले निक्लिँदै गयो। सुरुमा त दिनको दुईचोटि त लगेको,
बजारको दिन
हजुर
अस्ति एक बजार चाहिँ दुईचोटि पनि लगियो होइन,
अनि दिनै दिन,
हजुर।
अनि झ्याप्पै भइरह्यो यहाँ झर खेर जानुभन्दा भनेर दुईचोटि लगियो।
ए
अनि त्यहाँदेखि
अस्ति भनौँ न एक महिना जस्तो भयो कि 20-22 दिन के भयो,
24 दिनमा हामीले कागती ओसारेको,
महिनै भन्दा पनि भयो। 24 भन्नु र उता 30 भन्नु झन्डै झन्डै लगभग त भइहाल्छ।
24 दिन भएछ।
लगातार ओसारेको।
ए, अनि बजारमा पुऱ्याउँदाखेरि कति पाउनुहुन्छ तपाईँले?
बन्दी छ भन्छ, अढाईले माग्छ, तिनले भन्यो अढाईले माग्छ, अढाईले नि दिन्छु, तिनले पनि ठुल्ठुलो तिनले, सानो सानो अढाईले, त्यही त।
हजुर हजुर।
फाटफुटे गयो भने तिनले पनि जान्छ होइन। अनि त्यो मधेसीहरू ठेक्ने हुन्छ, उसलाई दियो भने त्यही 2-2.5
फाटफुटे बेच्यो भने 10 रुपियाँको 3 दाना बेच्छौँ।
ए, गोटाको हिसाबमा बेच्नुहुन्छ है?
हजुर,
ए,
फाल्टो बेच्दा।
फाल्टो बेच्दा 10 रुपियाँको 3टाले बेच्छौँ।
अनि के लागेको छ तपाईँहरूलाई अहिले जुन कागती खेती गरेर यसले आम्दानीको स्रोत अलिकति बढेको जस्तो सन्तुष्ट हुनुहुन्छ कि होइन, दुःख मात्रै जस्तो लागेको छ कि के छ?
अब यसमा विचार चाहिँ भर्खर त अलिकति केही भइरहेको होइन, के गर्नु
पानी पर्दा चाहिँ दुःखै जस्तो लाग्ने न सुख छ नि। अब दुई टोको मकै यो गैरीमा हुँदैन थियो भनेदेखि 1-1.5 बोरा चामल आउँछ,
हजुर।
अलिकति पुरै भनौँ यो देखिया जस्तो चाहिँ भर्खरै हो भनौँ, अहिले साल हो होइन।
त्यही गैरीको मात्रै
पहिले यति थिएन, बिरुवा चाहिँ हो पहिले नै, फलाइ चाहिँ अहिले चाहिँ ठिकै नै हेर्नु भइरहेको
पोहोर 18,000। अब बजारमा लग्यो बेच्यो खायो, बजारमा लग्यो हिसाबै नगर्दा नगर्दा सबैले अनुमान कति हुन्छ भन्छ, अनुमान कति हुन्छ, कति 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 लग्यो कति खायो थाहा नहुने। अनि मैले यसो विचार गर्दाखेरि परारको साल 14,000 लग्यो, त्यहाँदेखि 16,000 लग्यो, पोहोरको साल 18,000 लग्यो, अहिले अब कति हजार फलेछ।
दाना चाहिँ
ए वर्षमा 18,000
हजुर, पोहोरको
पोहोरको साल चाहिँ
पोहोरको साल?
साल चाहिँ 18,000 भयो।
अहिले त भर्खर लगिँदैछ होइन,
वर्ष वर्ष हजार बढ्दैछ।
ए
14,000देखि चाहिँ मैले हिसाब गरेको है।
हजुर।
अनि 14,000देखि चाहिँ अनि यति हजार दाना फल्दो रहेछ भन्ने अड्कल भयो।
ए
पैसा त त्यति अड्कल छैन कि दाना कति हजार फल्दो रहेछ भन्दाखेरि बजार बजारको हिसाब गर्दाखेरि 14,000 पहिला साल फल्यो, पहिला साल भनौँ न, अब पोहोरदेखि हिसाब गरेको
अन्दाजी भन्दा पनि भयो। पैसा त हिसाब भइहाल्छ नि, दानाको हिसाब भएपछि अब 14 दुना 28 हुन्छ 2 रुपियाँले भने
दुई रिले पनि 18 दुना 36 हुन्छ, दुई रिले पनि कहिले तिनले पनि बेचिन्छ।
42 हुन्छ।
जम्मै हिलोमा झऱ्यो है, यो त के गर्नु,
त्यसलाई गाह्रो छ हिलोमा,
अब टिप्नु सक्दैन, अनि
झोलामा टिप न, हिलै हिलै हिलो होला त।
अब भेट्नु पऱ्यो नि त। अन्त त्यसले तानेको जम्मै
त्यसलाई अब पानी लाएर धोयो भने खतम भइहाल्छ, त्यसलाई पुग्नु चाहिँ परिहाल्छ।
यसलाई हुर्काउन चाहिँ कति टाइम लाग्यो तपाईँहरूलाई? यो जस्तै कति?
हुर्काउनु।
लाग्यो त्यहाँ त्यस्तै
परारको साल रोपेको पोहोर एक वर्ष भयो, ऊ अहिलेदेखि फलेको छ त्यो उयो उयो उसो गाछमा उयो नानी भागमा छिरेको जस्तो त
यत्रो बिरुवा भएपछि फल्ने।
ए
यसलाई के गरिन्छ भने खन्यो होइन, 2.5 फुट जति गहिराइ खन्यो
अढाई फिट पनि पर्दैन है, तपाईँले त्यति रोपेको छैन।
र अनिखेर त्यहाँ कति सकिन्छ मोल लगाइदियो अनि त्यहाँको त्यहाँ राख्यो
अनि
काटेर?
काट्नु पर्दैन नानी, बिरुवा यहीँ छ।
काटेर होइन।
यो बिरुवालाई अब उहाँ बालाई भन्दा मलाई थाहा छ, बाले यहीँ गाछी रोप्नु भएको होइन, मैले रोपेको।
यो के हुन्छ भने यो नुहाउँछ होइन, मैले अस्ति पनि उहाँलाई भनेको छु, यो नुहेर अनि त्यहाँ छोडिदियो, त्यसलाई उठाउने होइन, अनि त्यसले एक दुईवटा जरा
ए
मैले अब आइमाई केटाकेटीले सकेको कति हुन्छ,
छोड्छ, त्यो भएपछि यसो हेऱ्यो त्यो जरा भएपछि अनि त्यसलाई झिकेर अर्को ठाउँ।
खपो खन्छु अनि बिरुवा राख्यो, झ्याप्प पुरिदिन्छु, त्यही त हो नि।
ए अब यो भोलिको लागि बजार लाने तयारी हो यो?
हजुर,
हजुर,
यो विशेष तपाईँहरूले कहाँ पुऱ्याउनुहुन्छ यो? हरिवन बजारै हो कि अथवा अन्य कतै लानुहुन्छ?
हरिण बजार
हरिवन बजार कहीँ पनि थाहा छैन नानी।
बजार होइन,
मान्छेले भन्छ तपाईँले माल बनाउनु भयो ठाउँ चिन्नु भएन भन्छन् सबैजना, के गर्नु,
ठाउँ
हामीलाई बजार चाहिँ हरिण हो।
ठाउँ भेट्नु भएन, माल त बनाउनु भयो ठाउँ भेट्नु भएन भन्छन्, भेटेको छैन साँच्चै नै। ए नवलपुर पनि हिँडेर हिँडेर
अब स्थानीय सरकारले केही गरोस् भन्ने तपाईँहरूको चाहना छ? अब जस्तै तपाईँहरूले कागती खेती यति मेहनतका साथ यसरी यहाँ उत्पादन गर्नु भएको छ होइन, जसरी उत्पादन भएको छ त्यसरी अब यसले भने जस्तो बजार भाउ पाइरहनु भएको छैन होइन।
छैन पाएको,
अनि अब के भन्न चाहनुहुन्छ, नगरपालिकाले केही गरोस्, स्थानीय सरकारले केही गरोस् भन्ने केही होला नि त तपाईँहरूको मनमा पनि?
त्यो अब बुझ्नु जरुरी भन्दा पनि हुन्छ होइन, बुझ्नै छ, आउँछ कसरी त्यो पनि हेर्नुपर्छ होइन।
सबै हिलो हिलो भयो है,
हाम्रो जुन मुख्य अब भनौँ न बाली यही हो होइन त, घुरान बारी हो। यसको मूल्य अब भनौँ मूल्य चाहिँ के हुन्छ भन्नाले हामीले मकै खानुभन्दा अलिकति यसको केही नै भइराखेकै छ। त्यही हिसाबले उनीहरूले आएर यहाँ हेरेर या अथवा उहाँबाट केही भयो भनेदेखि होइन, दुई डोको मकै भन्ने ठाउँमा दुई डोको मकैभन्दा अलिकति मूल्य बढी भएकै छ होइन।
ए कागती खेती लाएर जे होस् अब मकै बालीभन्दा कागती खेतीले नै अलिकति फाइदा भइरहेछ।
2 पैसा हेर्नुपर्छ, 2 पैसा भनौँ 5 पैसा हुन्थ्यो भने त्यसमा 2 पैसा थप्यो भने 7 पैसा हुन्छ होइन त।
भएको छ नि।
अनि मेहनत चाहिँ कतिको रहेछ त अन्य बाली र यसमा चाहिँ कतिको अब फरक पाउनुभयो?
यसो यसमा के हुन्छ भन्नाले गोडबोड त यसलाई नगरी हुँदैन होइन, अलिअलि मल लाउनै पर्यो र अनि यो झारपात बस्नु दिनु भएन होइन। यस्तो गरेर यसलाई गोड्नु चाहिँ पर्छ। यसको भनौँ काम गराइ त्यही हो, यसलाई गोडगाड। अनि यो सुकिया झिक्रा हुन्छ त्यो भाँची चाहिँ गोड्नु भन्ने नि त्यही
ए अनि के अब यो फुल लाग्ने बेलामा औषधि छर्किनु पर्ने किराले त्यस्तो?
पर्छ पर्छ। यो फुल्ने फल्ने त्यो बढ्ने 3 थरीको दबाई हुन्छ होइन, त्यो लगाइराखेको छु।
हजुर। ए
अनि त्यसलाई त अब सिधैँ त्यहाँबाट दिएन, कृषिको हिसाबबाटै हुन्छ होइन। अनि त्यो कृषिको मान्छे नै बसेको हुन्छ, हरिवनबाटै ल्याउँछु दबाई र मैले त्यसरी किनेर त हो त।
ए किनेर ल्याउनुहुन्छ होइन? अनि नगरपालिकाको कृषि कार्यालयबाट केही यसो तपाईँहरूलाई सहयोग पाउनु भएको छ कि छैन?
छैन
छैन।
छैन है।
छैन
किन त त्यो थाहा नभएर हो कि अथवा त्यहाँसम्म पुग्ने माध्यमहरू थाहा नभएर हो कि कस्तो के हो?
होइन, खासै हामीले त्यो अब बुझ्नु जरुर छ होइन।
हजुर।
हामी त्यहाँ गएकै छैन, त्यहाँनिर केही थाहै छैन खासै।
ए हजुर।
म भनिदिउँ के हुन्छ भने यो कृषिमा भएपछि पैसा उनीहरूको हुन्छ। म भन्छु एकैचोटि जम्मा हुन्छ आउँछ भन्छु म। हजुर उहाँ भन्नुहुन्छ के कहाँ हामीले अब हामीले यसरी लगाइसकेपछि हाम्रो खटन हुन्छ, कृषिमा भरेपछि हामीले चलन गर्नु पाउँदैनौँ त्यही भन्नुहुन्छ नि। त्यही भएर कतै थाहा छैन हामीलाई।
ए
मैले अघि पनि भनिहालेँ नि, हाम्रो अब मकै खेती जस्तै मकै माया मारेर लगाएको छु भनेर मैले अघि नै भनिसकेँ है।
अनि यो तपाईँको चाहिँ भयभरको जग्गामा चाहिँ यो कागती खेती मात्रै हो कि अरूमा अरू खेती नै छ, के छ?
पुग्यो खेती चाहिँ
अरूमा अरू खेती नै छ।
ए धानहरू पनि, धान खेतहरू पनि छ है, मकै लाउने बारी पनि छ अरू।
धान छ, यही हो भने देखिएको छ।
मान्छेले अब पाखो जमिनमा अब यसरी चाहिँ अब फलफुल खेतीहरू अब हुँदैन भन्ने खालको अब कुरा गरिरहँदा तपाईँहरूले उदाहरणीय व्यक्तिको रूपमा तपाईँहरूले यसरी यहाँ चाहिँ अब कागती खेती गर्नुभएको छ होइन? अब कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू यो आफ्नो व्यवसायबाट, योबाट चाहिँ पेसाबाट?
होइन, यसबाट अब सन्तुष्टै भन्नुपर्छ, किन भन्दाले होइन, हामी अब बजार गर्न जान्छौँ त पैसा गोजीमा नबस्यो भने बजार खर्च त भयो नि, कुरो त्यही त।
हजुर। यसले जे होस्
यही लिएर गइन्छ, अनि अब पाकेटमा अब पैसा भन्दा पनि यही दाना लिएर गइन्छ, यो बेच्यो र अनि बजार खर्च नुन तेल त परिहाल्यो होइन।
बजार खर्च। हजुर
कहिले अब भनौँ न समस्या थियो भने धान खेतमा यो बिरुवा लगाएपछि त अनि चामल पनि ल्याउनु परिहाल्छ, यही पैसाले
हजुर। ए जे होस् अब घर खर्च चाहिँ यसले धानिरहनु भएको छ।
अहिलेसम्म चाहिँ भन्नुपर्छ
अब नयाँ केही अब मनी जस्तै अब अन्य जस्तै अब मनी तपाईँ जस्तै अब यसरी कागती खेती गरेर चाहिँ उयो गर्छु भन्नेहरूलाई नयाँ कोही साथीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ कागती खेती गर्नलाई?
होइन। त्यसरी अब त्यसरी सहारा माग्नुहुन्छ भने म दिन सक्छु
होइन, सल्लाह सुझावको रूपमा होइन?
र त त्यही अब उनीहरूले म पनि यसरी गर्छु के गरौँ त भन्नुभयो भने गर्नु न, गरेकै राम्रो हुन्छ भन्ने म यही चाहिँ सल्लाह सुझाव भन्ने नै यही हो, यसरी दिन सक्छु।
अनि खासमा सुरुवातदेखि के के गर्नु पर्दो रहेछ त, थोरै कागती खेतीको विषयमा भनिदिनुहोस् न त।
यसमा अब उसले ल्याएर चाहिँ मेरो अब बुढिया हो होइन, उसले रहर गर्यो, ल्याएर लगायो, अहिले यतिको भइसक्यो होइन।
हजुर
दिदीलाई पनि मैले भने जस्तै गरेको पल्लोपट्टि पनि यस्तै हुन्थ्यो।
पहिले यति थिएन र अहिले टन्ने भयो। उता पनि मैले लाउँदैछु होइन, उता घरभन्दा उता पनि त्यो पर गाँची छैन, उहाँ नानीहरूलाई पनि थाहा छ।
हजुर
त्यो गाँचीभन्दा यताको सबै मेरै बारी हो।
हजुर।
त्यहाँ पनि मैले बिरुवा लगाइरहेको छु, त्यहाँ फलेको चाहिँ छैन है।
भन्दा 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 भन्दा
बिरुवा चाहिँ सरेको छ, कोही मऱ्यो कोही सर्यो, त्यसो
यस्तो अहिले फलै लाग्ने बोटहरू चाहिँ अब गर्नै पर्दाखेरि कति जतिवटा होला तपाईँको अहिले जुन यसरी फल लागिरहेको फलिरहेको बोटहरू चाहिँ, जुन भर्खरको रोप्नु भएको बिरुवा त त्यो छोडेर चाहिँ फल नै लागेको चाहिँ फलिरहेको बोटहरू चाहिँ कति जति होला
फलिरहेको बोट कोही यहाँ कति जान्छु बिर्सिहाल्छु।
अन्दाजी? अब ठ्याक्कै त थाहा नहोला होइन?
अन्दाजी त्यस्तै 30-32 झाङ चाहिँ फलेकै छ,
ए 30-32।
32 झाङ चाहिँ छ होइन।
2 जाउँ 2 जाउँ 4 जाउँ 6 जाउँ बिर्सिहाल्छु।
तिमीहरू त बारम्बार यहीँ गरिरहेको छौ त।
7 जाउँ 8 जाउँ 9 जाउँ
मेरो अन्दाजीले चाहिँ 32 झाङ चाहिँ छ।
ए यो अब वर्षमा यसले कतिचोटि चाहिँ फल्ने रहेछ?
9 जाउँ
यो वर्षमा एकपटक हो कि अथवा?
यो वर्षमा एकचोटि भन्नाले तपाईँको यो हो साल 6-6 महिनामा चाहिँ मैले दाना सञ्चालन गरेँ।
21 झ्याङ मासु रहेछ।
ए, वर्षमा दुई पटक तपाईँले टिप्नुहुन्छ होइन, फल दिन्छ।
हजुर।
ए
मैले ढाँटेर भएन क्या अरे, फेरि आउनुहुन्छ देखिहाल्नुहुन्छ होइन, देखाएपछि सामुन्ने नै भइहाल्छ।
अह, अहिले जुन त्यो असार साउनको बिचमा तपाईँले यो फल लागेर टिपिरहनु भएको छ, बजारमा लगेर बेचिरहनु भएको छ होइन, अब यो सकेपछि यो लट सकेपछि अब कहिलेतिर चाहिँ फल्न सुरु हुन्छ फेरि?
32 झ्याङ छ,
यो यस्तो हुन्छ, यता हेरौँ न होइन, यो आइरहेको छ नि, अब यो बुढो छोडिदिएर योबाट फल्छ।
हजुर हजुर। ए, नयाँ नयाँ नयाँबाट।
यो मुना आएको छ नि, योबाट फल्छ।
32 झ्याङ छ, ऊ त्यहाँ साथी त्यो 2 झ्याङ गर्दा 32
ए
यो पुरानो अब अहिले टिप्यो भने यो छुट्छ, त्यति बस्छ होइन,
34 झ्याङ।
हजुर।
र अनि यो आएको मुनाहरूमा फल्छ।
ए, नयाँ चाहिँ है कुन महिनामा चाहिँ विशेष गरेर अब यही महिनामा हो कि अथवा तपाईँले त वर्षमा अब के अरे 6-6 महिनामा भन्नुभयो, वर्षमा दुई पटक
हजुर। यो
अब अहिले के गर्छ, फागुनमा फलेन है, अहिले के गर्छ, फागुन चैत वैशाख हामी यो 3 महिना बोक्थ्यौँ जेठसम्म, अनि त्यहाँदेखि रहेको फेरि दोस्रो हप्ता साउनदेखि साउन भदौ असोज यति बोक्थ्यौँ है।
भन्नुभयो होइन? हजुर।
अनि त्यसरी बोक्थ्यौँ। अहिले साल फलेन फलेन है, कागती फलेन भनी दबाई छिट्नु पाएन। ऊ दबाई छिट्नु नपाउँदाखेरि ऊ माथिको फल्दैन, ऊ दबाई छिट्नु पाउँदाखेरि यो माथि ठुल्ठुलो झुप्पा फल्छ,
ए, माथि टुप। हजुर।
जब मैले उहाँलाई अघि नै भनिसकेँ होइन, फुल्ने फल्ने 3 थरीको दबाई हुन्छ, अनि त्यो बढ्ने र फुल्ने फल्ने 3 थरीको दबाई ल्याउँछु म, त्यसरी हुन्छ।
दबाई नछिट्दाखेरि माथिको झुप्पा फलेन, यो भित्र मात्रै छ। अनि एकैचोटि असारदेखि भयो। अब यो असारदेखि हुँदाखेरि असार साउन बोक्यो, भदौ 2-4 गतेसम्मलाई होला, असोज कार्तिक मङ्सिरमा फल्नु पर्ने,
यसपालि ल्याएको छुइनँ मैले।
फेरि मङ्सिरमा।
मङ्सिर पुसमा हुनुपर्ने। अहिले के गर्छ थाहा भएन।
अब यसलाई पौष्टिक पनि दिनु पऱ्यो नि त, फल्ने फुल्ने अब दबाई ल्याएर चाहिँ पौष्टिक दिनु पऱ्यो र फल्छ।
नभए त मैले फागुनदेखि बोक्थेँ है, फागुन चैत वैशाख बोक्थ्यो, अनि जेठ असार बस्यो, दोस्रो हप्ता साउनदेखि हामी लान्थ्यौँ, दुईचोटि लान्थ्यो।
हजुर। ए
अहिलेको साल फलेको त्यतिखेर
अब अहिले यसरी फलेको छ नि, यसलाई चाहिँ अनि ल्याएर त्यो फुल्ने र फल्ने दबाई छिटिदिएपछि अनि अर्को फुल आएर यसरी नै मैले देखाइहालेँ होइन, यस्तै बच्चामा मात्र फल्छ, बुढोमा फल्दैन।
हजुर। ए, यो नयाँ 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 उसमा चाहिँ है।
बुढोमा फल्छ, यो सानो फल्छ,
योबाट चाहिँ फल्छ,
बुढोमा यो सानो फल्छ, लोकल जस्तो डल्लो फल्छ बुढोमा,
मसिनो दाना हुन्छ, फलिहाल्यो भने पनि पातलो हलुका हुन्छ है। अनि फल्ने त खासै यसमा हो, तर हामीले यसलाई पनि चारो दिनु पऱ्यो नि त, फुल्ने फल्ने भनेर अब 3 थरीको दबाई हामीले ल्याउँछौँ लाउँछौँ होइन, त्यो ल्याएको छुइनँ, यसपालि ल्याउनुपर्छ।
हजुर।
अलिकति के भयो भनेदेखि म अल्छे भएर यसलाई गोडगाड पनि छैन, दबाई पानी पनि छैन, घुमेर खाएको अल्छेले काम गर्नु सकिँदो रहेछ भन्ने कुरो म आफै भन्छु।
ए, भनेपछि अलिकति तपाईँले मिहिनेत गर्नुभयो भने अझ योभन्दा बेसी चाहिँ उत्पादन हुन्छ।
अनि त्यसरी गरियो भने हुनसक्छ, देखिहाल्नुहुन्छ होइन।
भइहाल्छ नि। यो त
त्यसो त तपाईँले अनि मन लागेर चाहिँ काम गर्नु पऱ्यो नि त बा, अलिकति बेसी उत्पादन होस्, धेरै कमाइ होस् भनेर चाहिँ लाग्नु पऱ्यो। अब यसैबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ भने।
हजुर, कमी कमजोर म आफ्नै उसले गर्दाखेरि कमी कमजोर भएको पनि कारण त्यही हो, मैले भनिसकेँ है।
हजुर।
मैले यताउता घुम्नु छाडेँ, यसमा ध्यान गरेँ भने त केही नै भइहाल्छ नि, तर त्यो मैले गरेको छुइनँ, त्यसैले मैले भन्दै
अब यसरी भुइँमा जोतिन्छ, टेवा लाउँ भन्नु छैन त, बिरुवा यहाँ लाउँ भन्नु छैन।
अब बज्यूहरूले गरिदियो भने मलाई झन् सजिलो, अनि म अल्छी त अब घुम्यो खायो त्यही त। ओहो, नानीहरूलाई सोद्धा थाहा हुन्छ,
पहिला बाजे यहीँ हुनुहुन्छ, पहिला पहिला मैले यो बिरुवा रोप्दाखेरि गाली दिनुहुन्थ्यो, यो काँडा घारी रोप्यो भनेर।
हजुर।
अहिले यसले पैसा दिइरहेको, पैसा दिइरहेको
अहिले यो पैसा दियो, अहिले भन्नुहुन्छ।
यो त काँडाघारी नभएर यो त पैसा फल्ने बोट पो रहेछ त आमा।
अनि अब बाजे भन्नुहुन्छ, यहीँ हुनुहुन्छ बाजे, कान्छीबुढीले पैसा पो फलाएर छ, म त काँडा भनेर रिस उठ्थ्यो भन्नुहुन्थ्यो, भन्नुहुन्छ अझै पनि।
ए हजुर।
अहिले भनेको छैन, दुई चार पैसा यसो देखिरहेको छ, भनेको छैन।
अहिले त पैसा फल्न सुरु गरेको नि होइन?
नभए त कहाँ गोरु मकै छर्दाखेरि गोरु जोतेर हर्र रथ गर्दाखेरि बुटु टुटु कागतीको दाना झार्नुहुन्थ्यो, म त कस्तो लाग्थ्यो।
त्यतिखेर फाटो फुटो मात्र थियो नि त, अब धान रोप्नु दिएँ अहिले के गर्नु त्यति
मैले यो सँगै यता रोपेको भन्नुहुन्थ्यो।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो हरिवन नगरपालिका वडा नम्बर 1 मा अवस्थित साँघुरी भञ्ज्याङ भन्ने ठाउँमा चाहिँ यहाँ श्रेष्ठ दम्पतिले मेहनतका साथ कागती खेती गरिरहनु भएको छ। उहाँहरूले अहिले अघि नै भनिसक्नु भएको छ, उहाँहरूले वार्षिक रूपमा
मात्रै मेरो मात्र नाम कि उसको पनि चाहिने। यो फेरि म यो पनि भन्छु होइन, मेरो दुई परिवार हो, नातिहरूलाई पनि थाहा छ।
दुवैजनाका। हजुर हजुर।
जेठीमा बस्ने जेठी हो, यो कान्छी हो।
ए, मिलेर बस्नु भएको छ।
हजुर उसको भएको चाहिँ यो कागती खेती अनि यो धान खेत यसरी।
ए ए ए, भनेपछि हामी अहिले छुट्टिएको त छैन, एउटै परिवार होइन त?
हजुर,
पहिला छुट्टै थियो, मिसाएको 5 वर्ष भएको छ, तर के हो थाहा छैन।
हजुर। ए
मिलेर खाएको राम्रो हुन्छ नि त, होइन र?
हो हो,
जुधेर खाएको त राम्रो भएन नि।
भएन नि, हो हो
एउटा होइन एउटा सिङ भाँच्यो भने त अर्को लफडा भइहाल्छ भनेर मैले त्यसरी यो गरिरहेको छु।
हो हो, त्यो पनि हो। ल ठिक छ, तपाईँहरूको परिवार पनि मिलेर जुन कागती खेती अब कृषिमा चाहिँ लागि पर्नु भएको छ होइन।
थाहा छ एउटा कस्तो थियो, अहिले कस्तो भइरहेको छ।
हजुर
अब तपाईँहरूको कागती खेतीको व्यवसाय अझ राम्रो रहोस्, छिट्टै नै अब स्थानीय सरकारले पनि यसलाई चाहिँ अब राम्रो मूल्य पाउनको लागि बजारसम्म लानको लागि एउटा यातायातको अब सुविधा पनि छिट्टै होस् होइन, ताकि अब तपाईँले उत्पादन गर्नुभएको कागतीले चाहिँ राम्रो बजार पाउन सकिन्छ।
हजुर हजुर
त्यसको लागि पनि यो भिडियोले पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्नेमा हामी विश्वस्त छौँ।
हजुर।
कमाइ त गरियो,
र यसलाई होइन हजुरले भन्नुभयो, र यसलाई के गर्नु पऱ्यो भने हामीले उनीहरूलाई चाहिँ के एउटा लिस्टा बनाएर दिनु पऱ्यो कि होइन त?
त्यो नै पाएको छैन।
त्यो सल्लाह सुझावको लागि।
त्यही त, लिस्टा भन्नु दुई चारवटा अक्षर लेखेर मैले यसरी गरिरहेको छु, यसको चाहिँ हाम्रो कसरी के गर्नुपर्छ, यसको उत्पादन यति हुन्छ।
ए त्यो चाहिँ होइन, यो बिस्तारै अब तपाईँको यो प्रचार प्रसार हुन्छ होइन, एकदेखि अर्कोले, भोलि अर्कोले, भोलि अर्कोले गर्दा गर्दै यो अब तपाईँको यो कागती खेतीको व्यवसाय चाहिँ यहाँ रहेछ भन्ने कुरा चाहिँ सबैले थाहा पाउनुहुन्छ।
हजुर।
बिस्तारै यो सबै कुरा तपाईँले लेखेर दिनु पनि पर्दैन, यो सबै कुरा यसै भिडियोले पनि अब धेरै कुरा बोल्छ होइन।
र अहिले लेख्नुभन्दा पनि यहाँ अब खिचेर लानु भएको छ, यसमा मलाई विश्वासै नै छ भन्नुपर्छ है।
हजुर हजुर, हुन्छ। हजुर, कागती खेतीको विषयमा अब थोरै भए पनि जानकारी गराउनु भयो होइन।
हजुर हजुर।
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
बिहानै चरा मैले जोडेँ कि अघि घाँस बाख्रा त्यो बिहानै पोका पोका थियो त, अनि हुँदैन आउनु नि।